कार्यक्रम देश प्रदेश, देश प्रदेश।
विदेशमा रहेर उच्च शिक्षा हासिल गरिरहेका नेपाली विद्यार्थीहरूका कथा,
विदेशको रहन सहन र संस्कृतिका कुरा,
विदेशमा रहेर पनि आफ्नो व्यवसायमा सक्रिय नेपालीहरूसँगको कुराकानी, साथै
विदेशमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी।
हामी समेट्छौँ सबै क्षेत्रका विषयवस्तु।
अब।
जापानको राजधानी टोकियोसँगै नागोया, योकोहामा र चिबाबाट एकैसाथ कार्यक्रम देश प्रदेश, देश प्रदेश।
हामीसँग let me season 2 को विनर विष्णु दरामी मगर हुनुहुन्छ। उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। सन्चै हुनुहुन्छ?
हजुर,
के छ खबर?
सबै ठिक।
चिटिक्क परेर आउनु भएको छ है?
हजुर, अब मगरकी छोरी चिटिक्क पर्नु पऱ्यो नि।
मगर के छ है? के छ, जापान कहिले आउनु?
जापान हामी 23मा आयो।
भनेपछि हप्ता दिन भइसक्यो जापान आउनुभएको पनि होइन?
हजुर हजुर हजुर।
कस्तो लागिरहेको छ जापान?
जापान एकदमै रमाइलो, एकदमै हुन्छ नि, वातावरण एकदम राम्रो, तर एकदमै जाडो।
जाडो भयो है। त्यसो तपाईँलाई पहिरनमा देखिसके पछाडि पक्कै पनि तपाईँ कार्यक्रमको लागि आउनुभएको भन्ने सबैलाई थाहा नै छ। र पनि तपाईँ जापानमा विशेष अब कतिवटा कार्यक्रम हुन्छ नि, एउटा प्याकेजमा कलाकार आइसकेपछि कतिवटा कार्यक्रमको लागि आउनुभयो होइन?
हजुर।
अब कुन कुन कार्यक्रम भइसकेछन्, अब कति बाँकी छन्, कति बसाइ छ, त्यो विषयमा अलिकति प्रश्न।
मेरो चाहिँ यो चाहिँ लास्ट हो। उताबाट चाहिँ 3वटा प्रोग्रामको लागि आउनुभएको थियो, अनि दुईवटा अलरेडी भइसक्यो, अनि आज चाहिँ लास्ट भन्नु पऱ्यो।
अनि कस्तो लाग्यो तपाईँलाई जापानमा कार्यक्रम? तपाईँ नेपालमा अब यो सिजन 2 को विनर भइसके पछाडि, एउटा विजेता होइन आइकन बनिसके पछाडि पक्कै पनि नेपालमा व्यस्त रहने नै छ।
हजुर।
र पनि अब विदेशमा आएर तपाईँले यसरी चाहिँ आफ्नो प्रस्तुति देखाइरहँदा जापानमा चाहिँ कस्तो पाउनुभयो तपाईँले?
मैले अब नेपालमै चाहिँ धेरै गरेँ, लाइक सोहरू पनि अब धेरै गरेँ, तर आउट अफ कन्ट्री चाहिँ फर्स्ट टाइम हो।
कन्ट्री चाहिँ फर्स्ट टाइम चाहिँ जापान आउनुभयो।
हजुर, फर्स्ट टाइम चाहिँ जापान आएको। मलाई एकदमै खुसी लाग्यो, किनभने अब सुरुमै आफ्नो देशको हुन्छ नि, अब जुन सो गर्दा पनि सुरुमै आफ्नो देशको हुन्छ नि राष्ट्रिय गान बजाउनुहुन्थ्यो। सो आफूलाई एकदमै प्राउड फिल हुन्थ्यो कि केही आफूले पनि एचिभ गरेको छु जस्तो एकदमै राम्रो लाग्थ्यो।
पक्कै पनि तपाईँले let me season 2 चाहिँ जुन जित्नुभयो नि, त्यो ताज नै तपाईँले एउटा एचिभ गरिसक्नु भएको हो। तर पनि विदेशमा पहिलोचोटि तपाईँ यसरी आइरहँदा अलिकति तपाईँलाई आफ्नो महसुस चाहिँ छुट्टै महसुस भइरहेको अनुभव गर्नुभएको छ।
एकदम हजुर।
कस्तो कति फरक पाउनुभएछ नि तपाईँ उहाँको दर्शकहरूको माया अनि तपाईँले विदेशमा आइसकेपछि दर्शकहरूको माया हुन्छ नि, र धेरै कलाकारहरूले चाहिँ विदेशमा र नेपालमा केही भिन्नता चाहिँ भएको हो भन्ने कुरा छ। तपाईँले कस्तो पाउनु पहिलोचोटि आउनुभएको भएर?
मैले चाहिँ के पाएँ भने अब नेपालमा चाहिँ अब सबैजना आफ्नो इष्टमित्र सबैजना सँगै हुन्छन्, अनि लाइक अब यता चाहिँ अब सबैजना बिछोडिएर अनि एउटा फिक्स टाइम मिलाएर हाम्रो सो हेर्न आउनुभयो, सबैजना एक आपसमा भेट्ने पनि अवसर पाउनुभयो, साथै रमाइलो एकदमै गर्नुभयो। सो मैले चाहिँ देशमा भन्दा विदेशमा अझै केही मैले अरूको लागि दिएँ कि जस्तो रमाइलो चाहिँ आफूलाई लाग्यो।
यस मैले केही गर्न सकेको छु भन्ने चाहिँ महसुस भयो।
हजुर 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 एकदम।
थोरै पछाडि फर्किन चाहन्छु, बाल्यकाल कहाँ बित्यो तपाईँको चाहिँ?
हजुर। मेरो म्याग्दीमै।
म्याग्दीमा है। भनेपछि अब यो नाच्न तपाईँले सुरुवात गर्नुभयो नि, कहिलेदेखि सुरु गर्नुभयो?
हजुर। त्यो चाहिँ म म्याग्दी पछि काठमाडौँ आएँ। म्याग्दीमा त अब हल्का हल्का स्कुलमा नाचिन्थ्यो, तर मेन चाहिँ मैले काठमाडौँमा आएर चाहिँ एउटा सो थियो, लाइक सो भन्दा नि स्कुलको कम्पिटिसन थियो, अनि म्यामहरूले चाहिँ यत्तिकै मेरो नाम लेखिदिनु भएको थियो कि, अनि त्यसमा यत्तिकै नाचे पनि, अनि मलाई विनर बनाइदिनु भयो कि, अनि त्यसपछि चाहिँ मलाई नाच्न सक्दो रहेछु जस्तो चाहिँ मलाई लाग्यो।
भनेपछि एकचोटि सुरुमै जाने बेलामै विजेता बनिसके पछाडि फर्केर हेर्नु पर्दैन, म सधैँ विजेता बन्न सक्छु भन्ने चाहिँ भयो।
हजुर हजुर हजुर।
त्यसपछि नाच चाहिँ सिक्नु भएको छ?
सिकेको छु। मेरो गुरु चाहिँ केपी पौडेल हुनुहुन्छ, उहाँले चाहिँ मैले स्टार्ट गरेदेखि उहाँले ट्रेन गर्नुभएको छ।
अहिले पनि सिक्दै हुनुहुन्छ।
हजुर, अहिले चाहिँ मेन चाहिँ म क्लासिकल सिकिरहेको छु, कथक।
भनेपछि तपाईँको पछिल्लो समय अलिकति समाचारहरू पनि आएका थिए।
हजुर
तपाईँले let me season 2 को विनरको ताज जितिसकेपछि त्यहाँबाट पाउनुभएको रकम चाहिँ समाजसेवामा सहयोग गर्नुभएको कुराहरू पनि धेरै आएका थिए।
हजुर हजुर।
कसरी जाग्यो तपाईँलाई त्यो समाजसेवा गर्ने भावना चाहिँ?
त्यो चाहिँ मलाई सबैले सोध्नु नै हुन्छ। म चाहिँ यो चाहिँ के भन्न चाहन्छु भने म चाहिँ एउटा जोइन्ट फ्यामिलीबाट हो। अनि अब जोइन्ट फ्यामिलीमा अब सबैजना हामी अब सबै धेरै परिवार हुनुहुन्छ। अनि मेरो आमाहरू चाहिँ एकदमै अरूलाई हुन्छ नि लाइक कसै यतिकै केही भइरहेछ भने नाइ नभन्ने खालको हुनुहुन्छ। अनि सो प्रेरणा चाहिँ मेरो प्यारेन्ट्सबाट नै।
भनेपछि घर परिवारबाट नै समाजसेवामा प्रेरित हुनुभएको छ। मान्छे पनि राम्रै हुनुहुन्छ होइन? के छ यसो अलिकति कला क्षेत्रमा लागौँ, फिल्मी क्षेत्रमा प्रवेश गरौँ भन्ने केही सोचाइ छैन?
त्यो चाहिँ गर्छु। अब अलि पछि आफू पनि वेल ट्रेन्ड हुनु पऱ्यो पहिला। अब आज आफू अलि सक्षम भयो भने चाहिँ लाग्छु भन्ने सोच चाहिँ।
भनेपछि जस आफू पूर्ण भएर मात्रै म त्यो क्षेत्रमा छिर्छु, जहाँ पनि सफल हुनको लागि पहिला आफू पुरै रूपमा तयारी हुनु पर्यो, तयारी भएर मात्रै जाने विचार गर्नु। हुन्छ, तपाईँलाई खुसी लाग्यो, तपाईँसँग कुराकानी गर्ने मौका मिल्यो, तपाईँको निर्देशबाट पनि अझै उज्जवल भविष्यको कामना गर्छु होइन। अब नाच अघि पनि हेऱ्यौँ हामीले, अब अहिले त हामी टेलिभिजनबाट नाच देखाउन चाहिँ नमिल्ने, हामी त्यही नाच त तपाईँहरूमा आज देखाउँछौँ। खुसी लाग्यो समय दिनुभयो कुराकानीको लागि।
हजुर, धेरै धेरै धन्यवाद। Thank you, thank you so much.
पनि मिलाउनलाई तर उहाँको व्यक्तिगत पहुँच छ भन्दैमा पहुँचको दुरुपयोग त गर्नु भएन नि त। आउनु पऱ्यो, 2 महिना बस्नु, 1 महिना बस्नु।